हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। अनि आवाज चाहिँ बाहिरको पुरा आइरहेको छ, बाहिरको भन्दा पनि यो मेसिन एकदम आवाज आउँछ। अन्त अहिले चाहिँ 12 बज्नु आँट्यो। अनि म काममा बिजी, त्यो बिहान त भ्याउँदै भ्याउँदैन होइन। अनि काम अफिसमा जाने, लन्चहरू बनाउँदा, नास्ता बनाउँदा, के के बनाउँदा, के के गर्दा गर्दै टाइम जान्छ। बोजूले दिन्छन्, दबाई पानी गर्दा होइन। अनि यति बेला मैले टाइम पाएर मैले ब्लग बनाउनु सुरु गरेको छु। अनि खानापिना चाहिँ बन्दैछ। अनि यहाँ मेरो थुप्रिरहेको छ। अनि अब म चाहिँ त्यही हो साथीहरू, काम सँगसँगै खानु पनि पऱ्यो नि है। फेरि मैले इस्कुसको मुन्टा लिएको छु, अब पकाउँछु होइन। अस्तिको एकदम मिठो भयो, त्यही भएर मैले लिएर आएको झरे पनि। अन्त हिजो तामा पनि ल्याउँ भनेको थिएँ, तर सुकिगएको थियो नि त, त्यही भएर चाहिँ ल्याइनँ। अनि त्यस्तै छ साथीहरू, काम कुरो तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। हङकङको काम व्यस्तता बेसी सँगसँगै तपाईँहरूलाई म भिडियो पनि थोरै थोरै देखाउँदै गर्नेछु। कहाँ घरभित्रको काम के के हुन्छ भन्ने कुराहरू बताउँदै जानेछु, तपाईँहरूले हेर्दै गर्नु होला है। हस् त, have a nice day, God bless you all. अनि मलाई पनि है सपोर्ट गर्दै जानु होला। यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नु नभुल्नु होला। आज चाहिँ म यो गाजरको अचार बनाउने छु है। मैले गाजरलाई काटिसकेको छु। अनि म नुन लगाएर यसलाई चाहिँ म छान्नीमा मोलेर राख्नेछु। अनि हामी त उता घाममा सुकाउँथ्यौँ, यहाँ त घामै देख्दैन, घरभित्र कहाँबाट घाम लाउने होइन। म यसलाई मोल्छु अनि अलिकति पानी यसले छोड्छ, त्यहाँदेखि चाहिँ मसलाहरू लगाएर म बोतलमा लगाउनेछु। तपाईँलाई म देखाउने छु नि ल। म यो अचार बनाउने छु। अनि मैले तेललाई गरम गर्दैछु, यो मसलाहरू लगाउँछु। मैले हरियो खोर्सानी चाहिँ किन लगाइनँ, किनभनेदेखि खाँदैन नि त, फ्याँकिदिन्छ, त्यो भएर चाहिँ मैले नलगाएको। लाल मिर्ची, जिरा, अनि राई, तोरीको पाउडर, नुन। यो लाल मिर्चीको पुरा पिरो छ, त्यो भएर चाहिँ मैले नलगाएको। थोरै मेथी पनि लगाउने छु। अन्त यो सोँप, तेल पनि लगाएँ। बोतलमा पनि लगाएँ। यो पनि घरको होइन, अस्तिको प्याजको बनाएको थिएँ, सकियो। अन्त रेडिमेड पनि पुरा ल्याउँछ क्या घरमा, यिनीहरूले पुरा खान्छ अचार चाहिँ। यो नेपालको हो, नेपालीले दिएको भन्छ कुनै ल्याइदियो। यता पनि छ दुई बोतल आँपको, यता निम्बु र आँपकै हो यो। फेरि म यहाँ साइडमा राख्छु होला। यो चाहिँ उपमा हो। हाम्रो घरको बाजेले चाहिँ यस्तो गिलो खान्छ, नभए यति गिलो चाहिँ कसले पनि खाँदैन होला, थाहा छैन। तर हाम्रो बाजेले चाहिँ यस्तो खान्छ नास्तामा। पिस पटेटा हो बिहानको लन्चको लागि। मिट पालक मटन बनाउनुपर्छ चाहिँ। आजको मेरो लन्च इस्कुसको मुन्टा, गोबी र गोबी मिक्स सब्जी, अनि यो मटन पालकको ग्रेभी, खोर्सानी। अब म लन्च खानेछु। साथीहरू, बल्ल 4 बज्न 5 मिनट छ। रेस्ट गर्नेको टाइमै हुँदैन, जति बेला पनि काम सक्छ त्यति बेला गर्न। उठेँ, कस्तो निन्द्रा लाग्छ हौ, छ्या। घरमा भए पनि एकछिन सुत्थेँ जस्तो लाग्छ नि हौ। दिउँसो यस्तो निन्द्रा लाग्छ। ल, फेरि फिक्स टाइम हुन्छ क्या यहाँ चाहिँ, चियाको, नास्ताको, सबै कुरोको पूजाको जमाउँदो रहेछ। खानेहरूको टाइम चाहिँ फिक्स हुन्छ। एकछिन आधा घन्टा सुत्थ्यो, घरमा गएर पनि भन्यो भने त हुँदैन। घरमा गएर एकदम सुत्छु भन्यो भने हुँदैन। यहाँको टाइमले गर्दा क्या, हाम्रो यही टाइम हुन्छ नि। उता त मलाई त 4 बजी निन्द्राले छोड्छ है। बेलुका फेरि 7 बजी निन्द्रा लाग्छ, त्यस्तो हुन्छ। त्यता र उताको टाइम क्या हो। अझै म 10 वर्ष भइसक्यो आएको र पनि मेरो टाइमै चेन्ज हुनु सकेको छैन हौ। हुँदैन नै रहेछ अब। 10 वर्षमा नसुत्रेको सुत्रिँदैन होला अब। नास्ताको लागि चाहिँ मैले आलु चप बनाउनु आँटेको छु। अनि यहाँ आलुलाई म्यास गरिसकेको छु। अनि यहाँ प्याज, खोर्सानी अनि धनियाँ निकाल्नु बाँकी छ। म यसलाई चप चप गर्दैछु। ढुङ्गा हाल्छु। कसरी बनाउनु? कस्तो भयो होला? लेख्नु हुँदैछ। वाउ, दामी भयो त हौ। कोदोको सेलरोटी यति थियो आँटा। मलाई अस्तिदेखि ट्राई गर्नु मन लागिरहेको। जे होस् भयो, बन्नु चाहिँ बन्यो, तिनवटा बन्यो, यति थियो आँटा। हेर्नु है, जाँगर छ भने जहीँ पनि खोजेर भए पनि लिएर पकाएर खानु। खानापिना पाक्यो। अनि यो चाहिँ हो करेला, खोर्सानी, त्यहाँदेखि फ्राई गरेको। अन्त फ्राई गरेको चिजहरू आधी बाहिर राखेको छु। मेरो बेस्ट फ्रेन्डहरू उता बसिरहेछ।